ल, मेरो फाइनल चाहिँ मेरो चिया रेडी हुँदैछ, टी, होइन? यस्तो छ vlog.
Mummy खेल्ने।
Wow. Hello and welcome to our vlog, Little Family. So good morning, everyone. हिजोको हाम्रो एक यात्रा एकदम राम्रो रह्यो है। सो डे 2, आज हामी मैसुरुदेखि उटीको यात्रा है। अलिकति गुगल म्यापमा चाहिँ हाम्रो अलिकति कन्फ्युजन देख्दैछ। एउटा 227, 277 किलोमिटर्स अनि एउटा 130 किलोमिटर्स देख्दैछ। हिजो हामीले अलरेडी 700 किलोमिटर्स चाहिँ पुरा गऱ्यौँ। सो अहिले तपाईँ आज 12 जनवरी, 7 AM होइन, इन the morning. So हामी अहिले 7:30मा ब्रेकफास्ट गर्ने अनि 8 ओ क्लक चाहिँ हामी यहाँबाट सार्प यहाँबाट निक्लिने। किनभने आजको हाम्रो प्लान चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि, आज चाहिँ हामी बाटोमा अलिकति, हिजो चाहिँ अब टाढो थियो, हिजोले चाहिँ जस्ट हामीले बाटो कभर गर्नुपर्छ भनेर सोचेको थियौँ होइन। सो आज चाहिँ हामी यहाँबाट मैसुरबाट उटी चाहिँ एकदम रमाइलो गर्दै होइन, बाटोमा स्टपेजमा चियाहरू पिउँदै भयो। अब धेरै कुरो छ त्यहाँ चाहिँ एक्साइटमेन्ट। अब जस्तै यहाँबाट हामी बन्दीपुर फरेस्ट जान्छौँ। बन्दीपुर फरेस्ट यहाँबाट गुगल म्याप देख्दैछ। अब बन्दीपुर फरेस्टमा चाहिँ त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब वाइल्ड एनिमल्सहरू होइन, त्यहाँ चाहिँ हामीले बाटोमै देख्नु पाउँछौँ होइन। बन्दीपुर फरेस्ट भयो त्यो यहाँबाट 70 किलोमिटर्स। बन्दीपुर फरेस्टदेखि त्यहाँदेखिको फेरि अर्को एक्साइटमेन्ट अब हिलको हेयरपिन बेन्ड्स होइन, 32 हेयरपिन बेन्ड्स। सो यो जर्नीमा आज अलिकति एक्साइटमेन्ट हुन्छ, हिल्सको बाटो होइन, हामीलाई त्यतिकै पनि मजा आइहाल्छ। सो स्टे ट्युन। अनि हामीले अहिले तपाईँहरूलाई फर्दर हाम्रो जे पनि छ, हामी यहाँ रेडी भएको हर चिज तपाईँहरूलाई डेफिनेटली हामी अपडेट गर्नेछौँ है। So stay tune. मैसुरको मर्निङ, ल तपाईँहरूलाई मैसुरको मर्निङ सनराइज हेर्नुहोस् है। सिटी भ्यू पनि हेर्नुहोस् तपाईँहरूले, यहाँबाट हामी बसेको होटलबाट भ्यू यस्तो छ होइन, चराचुरुङ्गीको आवाज आइरहेको छ है। आमा, हेर्दा हेर्दा कति माथि उठ्यो सन। हामी जाने हिल्स पनि सायद अब यतै होला है। चराहरू उडेको हेर कति राम्रो आवाज आइरहेको। पहिला हामी हिँडेको होला हौ साथी यो एक्सप्रेस वे त हामी केरला जाँदा पनि है, होइन? अर्कै बाटोको छ। थेनी भन्ने जग्गाहरू गएको थाहा छ तिमीलाई? थेनी, त्यहाँदेखि एउटा जग्गा गएको थियो हामीले बिरयानीहरू खाएको थियो स्टप गरेर। केटाहरू त सुतिरहेको छ, बहिनीहरू पनि यता सुतिरहेको छ है। टिममा सबसे एक्टिभ मेम्बर चाहिँ म मात्रै छु भन्नु पनि अब साह्रै छ।
सबै ठिक पर्न भन्नु 7 बजे।
नानीहरू त अब हल्लामा खल्लामा उठ्यो भने उठ्यो उठ्यो, उठेन भने बोकेर लगेर जान्छ उनीहरू त, भइहाल्छ। ल, हामी सबैजना अब हामी चाहिँ ब्रेकफास्ट जाने यहाँबाट। सामानहरू सबै प्याक भइसकिसक्यो है। मलाई यसरी प्याक हुँदैछ, भाइहरू रेडी हुँदैछ। भाइहरू रेडी भएको? केरिन पनि रेडी, पुरा फुल लुगा सुगा लगाएर आज चाहिँ कपाल सपाल बाटेर हिँड्ने त हौ केरिन त आज। नानु, केरिन, केरिन, हेर्दा त हेर्दैन यता मान्छेले। केरिन, केरिन, को हो यहाँ? ए, को को रहेछ हौ? को को रहेछ हौ? रेडी छ आज, भर्खर भर्खर उठेको। अनि रुमको कन्डिसन चाहिँ अहिले ठिक छैन, हामीले चाहिँ एक्स्ट्रा बेडरेस्ट मगाएर हो। Ready? Ready? Ready for Ooty? Excitement छ नानु? के गर्ने उटीमा गएर? काइट उडाउने। काइट त बोकेको छ अलरेडी है, काइट त बोकेको छ नि त अलरेडी तल छ नि त गाडीमा नि। काइट उडाउने रेडी चाहिँ उटीमा गएर। ग्रेसी रेडी हो? एक्साइटमेन्ट, आज चाहिँ मजा आउँछ है। आज चाहिँ बहिनी रेडी? ओके, सबैजना रेडी हामी।
अब उटीको लागि हिँड्ने है।
यहाँ मिल्क र उयो हालिदिनु भयो होइन।
ल हेर्नुहोस्, हाम्रो उटीको आज डे 2 एपिसोड है। हिजो मैसुरुसम्मको चाहिँ हाम्रो एडिटेड भएर रेडी छ, हिजो हाल्न सकिनँ, we are very sorry. So हामी सायद एकै एडिट भिडियो चाहिँ रेडी छ होइन। सो होपफुल्ली टुनाइट दुइटै भिडियो अपलोड हुन्छ होला। सो स्टे ट्युन, हेर्दै गर्नुहोस् है हाम्रो आजको डे इन our life के हुन्छ होइन, कस्तो कस्तो बाटोमा हामी जाँदैछ। आजको एक्साइटमेन्ट तपाईँहरूलाई मैले भनिहालेँ, बन्दीपुर फरेस्ट चाहिँ एकदमै हामीलाई त्यो बाटोबाट हिँड्ने इच्छा छ होइन। अनि त्यहाँको धेरै कुरो सुनेको, अब रुल्स एन्ड रेगुलेसन्स होइन, टुरिज्म होइन, अनि अरू धेरै कुरो अब छ त्यहाँनिर होइन। वहाँनिर प्लास्टिक ब्यान्ड अरे, प्लास्टिकको बोटल, प्लास्टिकहरूको बोटलहरू लानु पाउँदैन अरे है। यस्तो धेरै कुरो छ। हेरौँ हामीले केही डेफिनेटली यो उटीको जर्नीबाट धेरै कुरो सिक्नु पाउँछौँ होइन। सो उटी पनि एउटा कस्तो भने एउटा क्विन अफ हिल्सै भन्दो रहेछ है। हामीले चाहिँ क्विन अफ हिल्स भन्दाखेरि since we are from Darjeeling हो, सो हामीले सधैँ नै के भन्छ क्विन अफ हिल्स चाहिँ दार्जिलिङ हो भनेर, तर साउथ इन्डियामा चाहिँ सबै मान्छेको लागि क्विन अफ हिल्स चाहिँ उटीलाई भन्दो रहेछ है। ल हामी चाहिँ रुमबाट चेकआउट गरेको अब है। ल रुम भाइको सामान चाहिँ अलिकति ग्याजेटहरू, यो सुन्नु न, ब्यानानाहरू पनि बोक्नु ल किशोर। ल हामी कहाँनिर हुनु पऱ्यो? यो सामान लानु रहेछ है रुममा। रुम चाहिँ खोइ नानीहरू दुईजना माथि किन? ए माथि नै होइन ब्रेकफास्ट माथि जानुपर्ने हो अब हामी। ल ready for the trip है। कहाँ यहाँबाट जाने?
यता होइन, यो माथि।
ए माथि नै बोलाउँदैछ।
माथि रहेछ खाना पनि। अरे उसले पनि।
मम्मा हौ मम्मा,
हामी मम्मा नानु।
त्यतिले हाँसु भन्ने भयो त। क्याफे चाहिँ यस्तो छ, बाहिर बसेर खाने, चिसो लाग्छ यता। यो चाहिँ टेरेस पनि देखाउँछु है म तपाईँलाई, यहाँको हामी बसेको होटलको टेरेस चाहिँ यस्तो छ। हामी राति चाहिँ डिनर यहीँ गऱ्यौँ, तर त्यसको अपडेट चाहिँ केही गरेन है। सो यस्तो छ, सिटीको भ्यूहरू पनि रहेछ यहाँबाट हो। ब्रेकफास्टमा के छ? सायद त बुफे नै होला ब्रेकफास्ट। के खाने? उनीहरूले गरिदिन्छ, हामी कहाँ गर्छौँ त, गरिदिइहाल्छ उनीहरूले। 202, I think that's interconnected room. के के रहेछ हौ? ल नानु, फर्स्ट तिमीले नि वाटरमेलन जुस पिउनु, त्यहाँदेखि यो पिउनु। चक्कस दियो त अन्त अलरेडी।
उहाँबाट चाय दिनु ल मलाई।
कस्तो लाग्यो भाइ ब्रेकफास्ट? हुन्छ बहिनी, कस्तो लाग्यो ब्रेकफास्ट? राम्रो छ? तर डोसा सक्यो सँगै। ल अब त्यहाँ ल्याऊ, पिउँदै गरौँ। बेसी कस्तो लाग्यो ब्रेकफास्ट?
राम्रै छ।
ओ या भन्नै पर्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ जेनरली ब्रेकफास्ट चाहिँ स्किपै गर्छु, हामी चाहिँ जहिले पनि ढिलै हुन्छ, तर आज चाहिँ ब्रेकफास्ट चाहिँ निकै खाइ भयो, किन भरे बाटोको टुङ्गो हुँदैन, कहाँ राम्रो पाउँदैन हरेक जग्गामा हो। सो यति हेरौँ अब सिधै उटीमा गएर के खानुपर्छ होला। तर ब्रेकफास्ट चाहिँ एकदम राम्रो छ यो जग्गामा, the emerald urban comfort जग्गाको नाम चाहिँ है, एकदम राम्रो ब्रेकफास्ट। ल मेरो फाइनल चाहिँ मेरो चिया रेडी हुँदैछ, टी होइन। क्यारिन चाहिँ मैला भइसकेको छ है।
भयो।
ल हेर न, आमा आमा
Dance baby dance dance Karen dance.
दुईजनाको चाहिँ डान्स चल्दैछ, महिला डान्स हो नि यो चाहिँ।
हामी चाहिँ मैसुरको ब्रेकफास्टहरू भयो, अब होटल चेकआउट पनि भयो। भाइहरूले चाहिँ माथि बिलहरू पे गर्दैछ। नानीहरू तल गएको छ, गाडी लोड भएको सामान। म पनि निक्लेको अब यहाँबाट। ठिक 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 ठिक।
वाटर बोतल ल्याउनु पर्छ हौ बहिनीलाई।
ओए कुकुर, त्यसरी जान्दैन हुँदैन, नगर नगर। गाडी चाहिँ रेडी भयो, सामानहरू पुरै लोड गरिसक्यो। होटल देख्नु हुँदैछ, एमरल्ड अर्बन कम्फर्ट्स है, राम्रो छ होटल एकदमै। सो होटल सबै रेडी है। कस्तो बाटोहरू उयो त नहुँदो रहेछ, अलिक खुल्लै हुँदो रहेछ। मैसुरको बाटोहरू राम्रो रहेछ। ल हामी चाहिँ हाम्रो मैसुरको यात्रा आज यहाँबाट मैसुरको यात्रा चाहिँ हाम्रो आज यहीँ नै अन्त भयो।
होइन, ठिकै छ, ठिकै छ।
सो अर्को सुरुवात चाहिँ अब यात्रा चाहिँ हाम्रो उटीको तर्फ। उटी यहाँबाट चाहिँ अलिकति कन्फ्युजन, तर 130 किलोमिटर चाहिँ हामीले देख्दैछ है। सो सबैजना रेडी छ? ग्रेसी एक्साइटमेन्ट छ है?
एकदम रेडी, एक्साइटमेन्ट।
बहिनी रेडी? सानोहरू रेडी छ? Ready and ready? Okay भाइ रेडी? ओके क्रिस्टो रेडी?
रेडी।
ओके ल अब चाहिँ हाम्रो मजा आउने भयो यो हाम्रो यात्रा उटीको। ल जाउँ केटा, चलो ल आरामले जाने हो। बाटो हाल्यो म्याप, कस्तो यहाँबाट घुम्नुपर्ने?
हाले। एउटा
ल
पुगिहाल्छ अब।
हजुर ब्लग हुँदैछ मेरो त, हुँदैछ यहीँ यस्तो छ ब्लग।
मम्मी खेल्ने हेर त।
वाउ
मेला हो नि त्यो। मम्मी टिपको केटाहरू पनि तेलङ्गानाको पनि रहेछ नि गाडी त। पर तेलङ्गाना।
भर्खर एउटा गार्डन क्रस भयो होइन, हामी चाहिँ एकछिन गार्डन हेरेर आउने भनेर फेरि गाडीलाई टर्नै गरेको।
Take a sharp right turn onto NH 766.
कोकिला के
कहाँबाट घुम्ने अब चाहिँ?
अगाडिबाट
In about 3.5 kilometers, turn left.
Map पनि अत्तालिँदैछ के गरे यिनीहरूले भनेर।
के गरेको?
तपाईँहरूको लागि हामी।
चाहिँ ट्रेन एलिफेन्ट देख्यो होइन, अन्त डियर चाहिँ देख्यो। अब हेरौँ अरू के देख्छ कि,
टाइगर.
हेरौँ बा टाइगर देख्छ कि बा।
टाइगर टाइगर देख्छ अरे बेबी, टाइगर भन्नु।
Welcome to Bandi forest.
अब
त्यो पात खाँदैछ हो मङ्की।
सेतो सेतो रहेछ।
ओ ओ ओ ओ मङ्की, अँ ग्लास त सबै, अँ मङ्की
गिलास सबै उठेको छ नि, देख्यो?
पार्किङ।
Oh, oh.
लुकेर झम्टेर आउँदो रहेछ, अर्कै खालको रहेछ।
ओ नानीले पनि देखेछ,
वाह, यता चाहिँ सानो खालको रहेछ नि, सेतो
दिनु हुँदैन थियो नि त्यहाँ त केही।
दिनु हुँदैन नि।
दिनु हुँदैन। ओ ऊ त्यसमा फेरि ऊ त्यहाँ के रहेछ हेर्नु नि, उता हेर्नु न, ऊ
के ओ
ओ
मगरमच्छ पनि छ होला नि।
होला होला पुरा। तर अन्त उयोहरू गरेको रहेछ नि त हौ, पराईहरूले अन्त स्याहारेको रहेछ नि त। मेन त अब त्यो स्याहारै त हो।
नेपाली एक्चुली आयो
Left onto Mysuru Road.
Daddy,
अब यस्तो हामी
त्यो हाल्दा त नजिक।
ल फाइनली सबैजना उटीको बाटोमा लाग्यो
यो गाडीको याद चाहिँ छ नि।
In about 22 kilometers.
अब ल हामी चाहिँ एकदमै मजा आउँदैछ। यो बाटोमा त क्यामेरा होल्ड गर्नै पर्ने रहेछ नि त। एकदमै रमाइलो भइरहेको छ।
Daddy, पछाडि जाने।
ट्रीहरू हेर न, ट्रीहरू देखाउनु न। देखाएर न अस्ति भ्लगमा।
ले जाउँ जाउँ
काउहरू काउको वक कता अस्ति त काट्नेछ नि कान नै जाऊ त्यो माथि झर।
ले जाउँ जाउँ।
देख्यो ड्याडी, मलाई
हो रहेछ। फाइनली अब हामी उटी आइपुगेको जत्तिकै हो, 15 किलोमिटर्स होइन हाम्रो बस्ने जग्गा। अब हेर्नुहोस् है यहाँको नजारा चाहिँ तपाईँहरूले हेर्नुहोस्।
So beautiful होइन?
आमामामामा
So beautiful mountain.
वा
Very nice.
Mountain.
के भएछ केटा?
माथि झऱ्यो।
उटी उटी आइपुग्यो।
क्राउड कम्ती भएको, घर कम्ती भएको जग्गा नि।
हेयरपिन 8वटा रह्यो अब, हेयरपिन ब्यान्ड्स 8वटा रह्यो। यो बाटो त एक्चुअली भन्यो भने त खतरा आउने उकालो है।
Mommy, हामी त एरोप्लेन, हामी त एरोप्लेन जस्तो उड्नु आँट्यो।
फाइनली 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 हामी चाहिँ सबैजना एउटै गाडीमा, हाम्रै गाडीमा हामी र किशोरले चलाएर आइपुग्यौँ उटी है। सो हामीलाई इन्जोय एकदम one of the best road trip होइन हामीले भन्न सक्छौँ यसलाई होइन।
Daddy, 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 Daddy,
यस्तो मजा आयो होइन, कम्फर्टेबल रिल्याक्सले होइन, यति राम्रो राम्रो गयो।
Daddy.
हजुर हजुर,
के भन नानु?
अनि के भन्नुहुन्छ?
ड्रोन पनि उडाउने।
अब गएर काइट पनि उडाउँछ अरे रेटनले, ड्रोन पनि उडाउँछ अरे।
ड्रोन पनि
सानो चाहिँ सुतेछ बिचरा, इन्जोय गर्यो तर आज क्यारिनले,
पुरै इन्जोय गर्ने।
राइडनले पनि इन्जोय गर्यो, क्यारिनले पनि इन्जोय गर्यो। सो सबैजनालाई फेरि
Daddy, Black Panther.
अब रिभ्यू फेरि सबैजनाबाट लिनु। अरू त कस्तो लाग्यो नानी?
अन the वेमा के के देख्यो भन न नानु?
अन the वेमा हामीले आज के के देख्यो भन्नुहोस् त?
यता आउँछ ड्याडी, के त
बन्दीपुर रिजर्भ उयसमा के के देख्यो आज?
Elephant,
elephant देखेँ, अरू dear, Monkey, वा यसको
deer, monkey.
मङ्की सुमे
In 1 kilometer, at the roundabout, take the first exit.
मनालीहरू यस्तै लाग्छ त, यस्तै देख्छ त। यस्तै यस्तै देख्छ।
यहाँ चाहिँ स्नो पर्छ नि,
You know?
अच्छा क्यानितलाई
एकदम मिठो हावा,
In 800 meters, at the roundabout, take the first
कस्तो लाग्यो उटी आएर भाइ? मजा आउँदैछ है।
हावा यस्तो मिठो।
exit.
अहिले चाहिँ आए हे ज्याकेट ल्याएको चाहिँ काम आउला जस्तो भए।
पोल्युसन चाहिँ रहन्छ।
अघि त गरमले त ज्याकेट फ्याँकौँ जस्तो भएको थियो हामीलाई त। अब ज्याकेट लाइन्छ गएर।
Oh, ah, Chaputi, Chaputi,
के हुँदो रहेछ नि?
Dear, dear.
होइन हर्स होइन यो त।
होइन हौ, उहाँ हर्स हेर न।
अँ यहाँ चाहिँ डियर हो। Yes correct correct correct, you're correct. आमामा अहिले चाहिँ चिसो भयो।
In about 3.5 kilometers, keep right.
जाडो भयो।
जाडो भइहाल्छ।
यो हुडी अघिको यो त होइन होला हौ अघि।
हामीहरूको त कस्तो माथि छ होला नि।
मम्मी।
हामी चाहिँ डिलाइट इन अब अलमोस्ट 350 किलोमिटरमा, 350 मिटरमा पुग्दैछ।
मम्मी, मम्मी काइट उडाउने।
कति राम्रो राम्रो उयो रहेछ, कटेजहरू रहेछ यहाँ है।
उडाउ न
पुग्यो
यहीँ त बस्छ।
पुग्यो
हेर न ग्रेसी, यो plant है।
Wow, so beautiful. यस्तोमा हुनुपर्छ सिलगढीमा हुन्छ यो
आयो
हुन्छ नि, तर अब के हो के हो यो?
टोपी।
यहाँ हेर न कति राम्रो छ नि यो।
पुग्यो यो
अर्जुन।
100 मिटरमा रहेछ अब हाम्रो।
काइट यो काइट।
यो पनि हो। जी जी जी, चेक इन है, ठिक। ल
काइट चाहिँ कता उडाउनु
हामी चाहिँ फाइनली होटल आइपुग्यौँ है।
ड्याडी? काइट कता उडाउनु?
उडाउ न हौ पहिला झरौँ
The destination is on your right, Delights in Resorts.
आइफोनको काम छैन नि।
इधर लगा सकते ना किशोर, पार्किङ यहीँ गर्दा हुने रहेछ। ल ठिकै। ल फाइनली हामी हाम्रो होटलमा पनि आइपुग्यो, डिलाइट इन होइन। यस्तो रहेछ यहाँनिर चाहिँ जग्गा रहेछ है, एकदम राम्रो देख्दैछ। फ्रन्टको इन्ट्रेन्सहरू यस्तो छ। आइपुग्यो एकदमै। ल है आइपुग्यो आइपुग्यो आइपुग्यो, हैदराबादको टिम आइपुग्यो,
चप्पल नलगाउने मान्छेहरूलाई।
ए लु है लु है लु है।
हैदराबादी नेपाली गोर्खाजहरू आइपुग्यो।
Getting down.
ल होटल चेक इनहरू गरौँ अब होइन।
न ड्याडी
त्यहाँदेखि के हो, what is this नानु?
स्विट।
नानु तिमीले त कति चाहिँ खाँदैछौ आम्मामा।
उता चप्पल दिनुहोस् त पहिला।
आएको होइन हौ ड्याडी। ड्याडी
बोकेको हो भन न, बोकेको हो भने।
ल यस्तो छ यो जग्गा चाहिँ। होटलको चेक इन हुँदै चाहिँ है,
चिसो चाहिँ
चेक इन गर्दैछ। हजुर लड्छ नानु, बी केयरफुल।
नयाँ ट्विट भनेर के रहेछ रेड?
के रहेछ साबुन चाहिँ कस्तो रहेछ अरे नानु?
आफै आउँदैन यसरी।
ए
अटोमेटिक
अन्त पानी पनि अटोमेटिक
राम्रो देख्छ नि।
आफू।
क्यारेन क्यारेन
रातो भएको नि क्या नि।
मम्मी काइट उडाउने।
हेभी लन्च नगर्ने, हल्का लन्च छ, चिकन र पराठा।
के भयो
क्यारेन जाडो भयो होला है अहिले। अहिले चाहिँ हामी ल उटीमा है रुम चेक इन भयो। रुम चाहिँ कस्तो छ हामी हेर्नुहोस् है। रुम अब रुम त म्यासअप भइहाल्यो, जस्ट हामी इन्टर भइहाल्यो कि अलिक म्यासअप त भइहाल्यो। यस्तो छ रुम चाहिँ। दुईजना चाहिँ डरलाग्दो डरलाग्दो राइट ह्यान्ड बसिरहेको छ। यस्तो रुम चाहिँ है।